सम्भव भए जति मैले सबै दिएँ, सम्भव भए जति मैले सबै दिएँ, बदलामा तर मैले आँसु पिएँ। तिमीले पो नदेखेर अरूलाई रोज्यौ त, तिमीले पो नदेखेर अरूलाई रोज्यौ त, म त सधैँ तिम्रो वरिपरि थिएँ, म त सधैँ तिम्रो वरिपरि थिएँ। रात्रिकालीन नमस्कार सम्पूर्ण गजल पारखी मनहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादनसँगै कार्यक्रम गजल आवाजमा म अञ्जु उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ भए पनि कोरोना कहरबाट सुरक्षित रहनुहोला है। यस कार्यक्रम हजुरहरूले हाम्रो तिनजुरे मिडिया ग्रुपको फेसबुक पेज मार्फत साताको एक दिन शनिबार बेलुका 8 बजेदेखि 8:30 बजेसम्म आधा घण्टा सुन्न सक्नुहुन्छ। र केही दिन अगाडि हामीले तिनजुरे मिडिया ग्रुपको फेसबुक पेजमा हजुरहरूको लागि भनेर एउटा स्ट्याटस छोडेका थियौँ। सोही स्ट्याटसको कमेन्ट मार्फत आएका हजुरहरूको मिठा मिठा रचनाहरूलाई समेटेर आज म आधा घण्टाको लागि हजुरहरूसँग भलाकुसारी गर्न आएको छु। साथमै रहनुहोला। कार्यक्रममा हजुरहरूको रचनालाई उठाउनुभन्दा पनि पहिले यो पहिलो साङ्गीतिक कोसेली हजुरहरूको लागि।
बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। कोपिलामै ओइलेर झरिदिन्छु बरु, तर पराईको नजरमा म फुल्न सक्दिन। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। छुटाउन खोजे होलान् तिमीलाई मलाई, हाम्रो सम्बन्ध नमान्नेहरूले। छुटाउन खोजे होलान् तिमीलाई मलाई, हाम्रो सम्बन्ध नमान्नेहरूले। सधैँ मलाई शङ्काले हेर्छौ, के सुनाए तिमीलाई अरूले। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्।
यो मिठो गीतपछि पुनः पनि स्वागत छ सम्पूर्ण साहित्य प्रेमी मनहरूमा। र अहिले हजुरहरू सुन्दै हुनुहुन्छ कार्यक्रम गजल आवाज र आवाजको साथी छु म अञ्जु। र गजल आवाजको हामी पहिलो श्रृङ्खलामा छौँ र कस्तो लाग्दैछ हजुरहरूलाई प्रोग्राम कमेन्ट गर्दै रहनुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु भने नबिर्सनुहोला। र आजको लागि भने पहिलो रचनालाई उठाउने बेला भइसकेको छ। मेरो हातमा पहिलो रचनाको लागि मुक्तक रहेको छ र मुक्तक पठाउने साथी हुनुहुन्छ सञ्जीव जिम्बा निमा कोटाङ हाल काठमाडौँ भन्नुभएको छ उहाँको ठेगाना। र उहाँ लेख्नुहुन्छ, नमस्कार साहित्य मनहरूलाई साथै अन्जु मिसलाई पनि मिठो सम्झना भन्न चाहे भन्नुभएको छ। यहाँलाई पनि मिठो सम्झना अनि नमस्ते भन्न चाहे। फेरि उहाँ लेख्नुहुन्छ, मैले पनि एउटा मुक्तक सम्प्रेषण गरेको छु, कृपया प्रसारण गरिदिनुहुन्छ भन्ने आशा राखेको छु भन्नुभएको छ। अवश्य पनि हजुरहरू हुनुहुन्छ र त हामी पूर्ण छौँ र हजुरको मुक्तकले स्थान पाइसकेको छ भन्न पनि चाहे। र उहाँको मुक्तक यसरी सुरु हुन्छ। लिएर पीडा मनमा उसले देश छोडेको हो, लिएर पीडा मनमा उसले देश छोडेको हो, दिएर विश्वास जन्म उसले देश छोडेको हो। साहुको ऋण तिर्न चुहिएको छानो छाउन, साहुको ऋण तिर्न चुहिएको छानो छाउन, विद्यार्थी जीवनमा उसले देश छोडेको हो, विद्यार्थी जीवनमा उसले देश छोडेको हो। सञ्जीवजी, हजुरको मिठो मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद अनि साहित्य यात्राको लागि अग्रिम शुभकामना भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी सहभागिता जनाउँदै गर्नुहोला। हजुरलाई पुनः पनि धन्यवाद दिँदै अर्को रचनालाई उठाउन गइरहेको छु। अर्को रचना पठाउने साथी हुनुहुन्छ सुमिना लिम्बू, ताप्लेजुङ सिदिङबा हालचापा भन्नुभएको छ उहाँको ठेगाना र उहाँले गजल पठाउनु भएको छ। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छ। थुनिएको छु म पिंजडाको चरी जस्तो, थुनिएको छु म पिंजडाको चरी जस्तो, आजकल जिन्दगी छैन जिन्दगी जस्तो। आज निर्जीव प्राणी जस्तो भएको छु, आज निर्जीव प्राणी जस्तो भएको छु, कुनै दिन थियो जिन्दगी घडी जस्तो। आगोको पीडा सहेर पो मोती चम्कियो, आगोको पीडा सहेर पो मोती चम्कियो, नत्र कोइला चम्कनु पर्ने हो मोती जस्तो। पीर व्यथा जीवनका अनेक रङ रहेछन्, पीर व्यथा जीवनका अनेक रङ रहेछन्, आफ्नो मेहनतले कुरिने कपी जस्तो। अरूलाई खुसी दिनु आफू सकिनु रहेछ, अरूलाई खुसी दिनु आफू सकिनु रहेछ, आफै जलेर प्रकाश दिने मैनबत्ती जस्तो, आफै जलेर प्रकाश दिने मैनबत्ती जस्तो। वाउ, निकै मार्मिक गजल पठाउनु भएको थियो सुमिना लिम्बूले ताप्लेजुङबाट। सुमिनाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साहित्य यात्राको लागि अग्रिम शुभकामना भन्न चाहन्छु। र अब भने मिठो गीतको पालो रहेको छ। यो गीत पछाडि पुनः उपस्थित हुने नै छु, सुन्दै गर्नुहोला।
तिम्रो याद आउने बाटो मुस्किलले छलिरहेछु। तिम्रो याद आउने बाटो मुस्किलले छलिरहेछु। जुन मोडमा छोडिदियो, जुन मोडमा छोडिदियो, त्यही मोडमा ढलिरहेछु। तिम्रो याद आउने बाटो मुस्किलले छलिरहेछु। चन्द्र छुने झुटो आशको सपनालाई पछ्याएर थुक्क भनी फुल चिर्यो मेरो मायालाई लत्याएर। आत्मामा बसेको प्रेम च्याएर मर्यो भन्दै हेरे सबले, तर हल्का चलिरहेछु। जुन मोडमा छोडिदियो, जुन मोडमा छोडिदियो, त्यही मोडमा ढलिरहेछु।
यो निकै नै मार्मिक गीतपछि फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण साहित्य प्रेमी मनहरूमा अनि कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई फेरि पनि स्वागत गर्दै म ढिला नगरी हजुरहरूकै रचनाहरूलाई वाचन गर्न चाहन्छु र अहिले एउटा गजल उठाउन गइरहेको छु। गजल पठाउने साथी लेख्नुहुन्छ, नमस्ते नमस्कार, साहित्यिक अभिवादन हजुर, म त्रिलोक त्रिवेणी राई, भोजपुर हाल काठमाडौँबाट भन्नुभएको छ। स्वागत छ हजुरलाई त्रिलोक त्रिवेणीजी। र उहाँको गजलका शेरहरू यसरी अगाडि बढ्छन्। भविष्यका कर्णधार देश हाँक्नेहरू उठौँ, भविष्यका कर्णधार देश हाँक्नेहरू उठौँ, यो देशलाई रक्षा गर्न लाग्नेहरू उठौँ। साँच्चै यो देश र माटोको माया छ भने, साँच्चै यो देश र माटोको माया छ भने कसम भूमिपुत्र आमा बनी डाँट्नेहरू उठौँ। प्राकृतिको खानी छ एकजुट भई हामी, प्राकृतिको खानी छ एकजुट भई हामी बनिन्छ नेपाल अमेरिका टाट्नेहरू उठौँ। अन्याय अत्याचार कुरीति र विभेदलाई, अन्याय अत्याचार कुरीति र विभेदलाई परास्त गर्दै समानता जाग्नेहरू उठौँ, परास्त गर्दै समानता जाग्नेहरू उठौँ। निकै राम्रो गजल लेख्नु भएको थियो त्रिलोक त्रिवेणी राई, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई साहित्य यात्राको अग्रिम शुभकामना दिन पनि चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा रचनाहरूको साथमा सहभागिता जनाइदिनुहोला भन्दै अर्को गजल लिन गइरहेको छु। गजल पठाउने साथी लेख्नुहुन्छ, नमस्ते, म चामलिङ चोलुङ विष्णु शङ्खसभाको खातबारीबाट भन्नुभएको छ। उहाँको ठेगाना दिनुभएको छ सुरुमा र उहाँका गजलको शेरहरू यसरी अगाडि बढ्छन्। कति चाँडै परिवर्तन भएछौ तिमी, म त उस्तै छु। कति चाँडै परिवर्तन भएछौ तिमी, म त उस्तै छु। मुटुमा नमेटिने दाग लगाएर गयौ, म त रुँदैछु। घाइते मुटु सम्हाल्न नै गाह्रो भयो आजभोलि, घाइते मुटु सम्हाल्न नै गाह्रो भयो आजभोलि। बाचा कसम तोडी गयौ र त नसा रोज्दैछु। यस्तो निस्कियौ कि न त मुटुमा अटाउन सक्यौ, यस्तो निस्कियौ कि न त मुटुमा अटाउन सक्यौ। तिमीले भुली गयौ बर्खे झरीमा म त रुच्दैछु। तिम्रो हर खुसीमा रमाउने यो मन मेरो, तिम्रो हर खुसीमा रमाउने यो मन मेरो, आज टाढा भयो त्यसैले त म त पागल बन्दैछु, आज टाढा भयो त्यसैले त म त पागल बन्दैछु। वाउ, निकै मार्मिक गजल पठाउनु भएको थियो चामलिङ चोलुङ विष्णुजीले शङ्खसभाबाट। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु विष्णुजी। हजुरलाई पनि साहित्यिक यात्राको अग्रिम शुभकामना अनि आगामी दिनहरूमा पनि यस्तै मिठो मिठो रचनाको साथ सहभागिता जनाइदिनुहोला भन्दै अर्को गजललाई लिन गइरहेको छु। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छ। झोला बोकी परदेशको खाडीमा आएको छु, झोला बोकी परदेशको खाडीमा आएको छु, सम्झना र चाहना गाउँमा छोडी आएको छु। बसको यात्रा गरे कहाँ हो कहाँ पुगियो, के गर्छौ म त नौडाँडा पारी आएको छु। भर हुँदैन भनेर यो छोटो जीवनको, भर हुँदैन भनेर यो छोटो जीवनको, भेट हुने आशा पनि मारी आएको छु। पर्खेर बस्नु फर्की छिट्टै आउँछु भनी मैले मेरी प्यारीलाई ढाँटी आएको छु, मैले मेरी प्यारीलाई ढाँटी आएको छु। तेह्रथुम लाली गुराँस नगरपालिका 4 फुलेक घर घर भई हाल बादल पारीको देश कतारबाट दिलको राजा दिलको राजा भन्ने आइडीबाट हजुरले उहाँले पठाउनु भएको छ। अलिक मलाई धेरै मुस्किल भयो, किनभने हजुरले लाइनहरू अलग अलग लेखिदिनु भएको भए मलाई वाचन गर्न पनि सहज हुने भयो। जहाँ जहाँ मिस्टेक भयो हजुरलाई मैले सरी भन्न चाहेँ प्रोग्राम मार्फत, किनभने हजुरको लेखाइमा अलिकति अलग अलग लेखिदिनु भएको भए म प्रष्टसँग वाचन गर्न सक्थेँ होला। त्यसको लागि I'm so sorry भन्न चाहन्छु र हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद अनि साहित्य यात्राको धेरै धेरै शुभकामना दिन चाहन्छु दिलको राजाजी हजुरलाई पनि। र यतिखेर भने अहिलेलाई भने यो मिठो गीतको पालो भएको छ, सुन्दै गर्नुहोला।
कसले देख्यो र अप्सरालाई, कसले देख्यो र परी हो? मैले देखेको यो धरतीमा तिमी नै हौ सुन्दरी।
मलाई सबैले यस्तै भन्छन्, म परी हुँ रे सुन्दरी हुँ रे भन्छन् सबैभन्दा बढी। मै राम्री छु रे, मै राम्री हुँ रे, मै राम्री छु रे, मै राम्री हुँ रे।
कसले देख्यो र अप्सरालाई, कसले देख्यो र परी हो? मैले देखेको यो धरतीमा तिमी नै हौ सुन्दरी। बसन्तको फुल जस्तै फुलेकी, पूर्णिमाको जुन जस्तै खुलेकी।
ला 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 ला।
ओ बसन्तको फुल जस्तै फुलेकी, पूर्णिमाको जुन जस्तै खुलेकी, ताराहरूको साथ छोडी केही दिनलाई हो कि धरतीमा झरेकी, केही दिनलाई हो कि धरतीमा झरेकी।
मलाई सबैले यस्तै भन्छन्, म फुल हुँ रे, म जुन हुँ रे भन्छन् सबैभन्दा बढी। मै राम्री छु रे, मै राम्री हुँ रे, मै राम्री छु रे, मै राम्री हुँ रे।
झरनाको पानी जस्तै निश्चल, बगिरहने हावा झैँ चञ्चल।
ला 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 ला।
ओ झरनाको पानी जस्तै निश्चल, बगिरहने हावा झैँ चञ्चल, कोइलीको गीत झैँ मिठो बोली गुन्जिरहन्छ हर क्षण हर पल, गुन्जिरहन्छ हर क्षण हर पल।
मलाई सबैले यस्तै भन्छन्, म गीत हुँ रे सङ्गीत हुँ रे भन्छन्
तिमी नै हौ सुन्दरी।
निकै नै रमाइलो गीतपछि फेरि पनि स्वागत छ कार्यक्रम गजल आवाजको अन्तिम अन्तिम चरणमा छौँ। फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोताहरूलाई। हजुरहरू सुनेर साथ दिँदै हुनुहुन्छ, सो आशा गरेको छु कस्तो लाग्दैछ प्रोग्राम कमेन्ट गर्न भने नबिर्सनुहोला। र अब भने मेरो हातमा केही रचनाहरू रहेको छ, म ढिला नगरी उही रचनाहरूलाई वाचन गरेर हजुरहरूबाट बिदा हुनुपर्ने हुन्छ। र आजको अर्को रचनालाई उठाउन गइरहेको छु। उहाँ लेख्नुहुन्छ, नमस्ते, म शङ्खसभाको सभा पोखरीबाट निशा लिम्बु भन्नुभएको छ। उहाँको गजलको शेरहरू यसरी अगाडि बढ्छन्। तँलाई मैले साँचो माया गरेकै हो, तँलाई मैले साँचो माया गरेकै हो, तैँले धोका दिएपछि मैले आँसु झारेकै हो। अझै पनि कति गर्दै हिँड्छस् तेरो झुटो माया, अझै पनि कति गर्दै हिँड्छस् तेरो झुटो माया, आखिरीमा मैले तेरो माया थाहा पाएकै हो। तैँले हाम्रो मायामा विष घोलेपछि, तैँले हाम्रो मायामा विष घोलेपछि मैले अन्तै पाइला मोडी नाता गाँसेकै हो। तँलाई भुल्ने कोसिस गर्दा गर्दै पनि, तँलाई भुल्ने कोसिस गर्दा गर्दै पनि कुनै दिन त तेरो यादमा मैले आँसु झारेकै हो, कुनै दिन त तेरो यादमा मैले आँसु झारेकै हो। यो निकै मिठो गजल पठाउनु भएको थियो निशाजीले शङ्खसभाको सभा पोखरीबाट। निशाजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि साहित्य यात्राको लागि अग्रिम शुभकामना। आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा रचनाको साथ सहभागिता जनाइदिनुहोला भन्न चाहन्छु। र आजको कार्यक्रमको अन्तिम रचनालाई उठाउन चाहन्छु। आजको कार्यक्रमको अन्तिम रचना मुक्तक परेको छ मेरो हातमा। उहाँ लेख्नुहुन्छ, तिमीलाई ठुलो बनाउन म सानो बनिदिउँला, तिमीलाई ठुलो बनाउन म सानो बनिदिउँला, बन्नु सधैँभरि पाथी तिमी म मानो बनिदिउँला। तिमीलाई खुसी मिल्छ भने ठिकै छ नि त प्यारा, तिमीलाई खुसी मिल्छ भने ठिकै छ नि त प्यारा, तिमी खुकुरी बन्नु अनि म अचानो बनिदिउँला, तिमी खुकुरी बन्नु अनि म अचानो बनिदिउँला। वाउ, निकै नै मिठो गजल, सरी, निकै नै मिठो मुक्तक पठाउनु भएको थियो कृष्ण विशी, घर रुकुम पश्चिम हाल मलेसियाबाट भन्नुभएको थियो। धेरै टाढाबाट सम्झिनु भएको छ कृष्णजी, हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि साहित्य यात्राको लागि अग्रिम शुभकामना। आगामी दिनहरूमा पनि यस्तै मिठो मिठो रचनाहरूलाई लिएर उपस्थित भइदिनुहोला, सहभागिता जनाइदिनुहोला भन्दै आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। कमी कमजोरी भए पनि सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला, कमेन्टमा लेखिदिनुहोला। म नजर लाउनेछु, नजरअन्दाज गर्नेछु हजुरहरूको कमेन्टलाई। र गल्ती भएको ठाउँमा मैले प्रोग्रामको अन्तिम चरणमा हजुरहरूसँग माफी माग्न चाहन्छु। जहाँ जहाँ त्रुटि भयो त्यहाँ मैले हजुरहरूसँग दसौँला जोडेर माफी मागे, I'm so sorry भन्न चाहन्छु गल्ती भएको ठाउँमा। र यतिन्जेलसम्म कार्यक्रम सुनेर मिठो साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै कमेन्ट गरेर मिठो मिठो रचना पठाएर साथ दिनुहुने सम्पूर्ण मित्रहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै मिठो साथको अपेक्षा गर्दै आजको कार्यक्रम कस्तो लाग्यो फेरि पनि भन्न चाहन्छु, कमेन्ट गरेर साथ दिनुहोला, प्रतिक्रिया दिएर साथ दिनुहोला। र आजको कार्यक्रम गजल आवाजबाट म तपाईहरूकै आवाजको साथी अञ्जु बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, फेरि भेटौँला।
बोली तिम्रो लट्ठी बनायो, कुरा